प्रत्येक ठाउँमा यो मुटु काम्ने लडाइँ हो, तर सबभन्दा यो खारैमा चाहिँ यो हाम्रो जनमुक्ति सेनाको धेरै शहादत भयो।
हजुर
त्यसपछि नै अब मुटु काम्ने त हामीले घोराइदेखि ल्याएर, बेनीदेखि ल्याएर, गामदेखि ल्याएर, अब सोलुखुम्बुको ल्याएर, जुम्लादेखि ल्याएर सबै लडाइँमा मुटु काम्ने लडाइँ थियो। थुप्रै शहीदहरू भए। अहिले 700 कति 1100 कति चाहिँ अब बेपत्ता परेको असम खोजी भएको छैन र घाइते अपुङ्गाहरू पनि तिनीहरूले राहत पाएको छैनन् र थुप्रै जनमुक्ति सेनाहरू चाहिँ अब नेपाली सेनामा रूपान्तर गर्ने भनिसकेपछि समायोजन गर्ने भनेको तर त्यो लागु हुन सकेन।
हजुर हजुर भनिएको थियो तर लागू भएन, लागू भएन।
सेना अपरेसन बेला राज्य पक्षको सेनाले चाहिँ यातना चाहिँ मेरो परिवारलाई यातना दियो।
हजुर ए हजुर
हामी चाहिँ भूमिका थियौँ, यातना दियो, यहाँ लुटपाट मचायो यहाँ र मनोबल चाहिँ एउटा मानसिक अब सन्तुलन गिराइदिने त्यस्तो किसिमको चाहिँ भएको थियो।
हजुर। दर्शकवृन्द, जनयुद्ध भनिसकेपछि जो कोहीको मुटु काप्थ्यो त्यो बेलाको लडाइँ हैन, त्यो बेलाको भनौँ न पीडा दुःखहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ धेरै भोग्नुभएका व्यक्तिसँग हामी छौँ। बुवा, हजुरको परिचय दिनुहोस् त।
मेरो रामचन्द्र थापा, 02 हरिगाउँ, रोल्पा।
रोल्पा है, यो रोल्पा चाहिँ जनयुद्धको उद्गम स्थल। यो युद्ध भनेपछि रोल्पा छ बढी परिचित हैन, रोल्पालाई चाहिँ चिनिन्छ। अब भन्नुहोस्, युद्धमा चाहिँ तपाईँको भूमिका के थियो बुवा?
युद्धमा मेरो भूमिका सबभन्दा यो म सङ्गठनमै थिएँ।
हजुर
सङ्गठनमा म सत्ता हाम्रो पार्टीको सत्ता, सेना र सङ्गठन थियो।
हजुर हजुर।
सङ्गठनतिर र म सेनातिर गएन, सङ्गठनतिर र म सत्ता प्रमुख भएर खुङ्री गाविसको म सत्ता प्रमुख भएर काम गरेको थिएँ मैले
ए माओवादीमा।
माओवादीमा।
हजुर। अब त्यो भित्र पनि बुवा जस्तो सांस्कृतिक फाट हुन्थ्यो, अन्य अन्य लडाकुहरूदेखि लिएर तपाईँले लडाइँ चाहिँ कतिको भोग्नुभयो?
लडाइँ त अब लडाइँ भोग्ने कुरो त त्यो हाम्रो सङ्गठनको लडाइँ भने मोर्चा, किनभने सेना र सत्ता र पार्टी तिनवटा मोर्चा थियो।
हजुर
त्यसभित्र विद्यार्थी सङ्गठन, त्यसपछि महिला सङ्गठन र सत्ता र सेना। जनमुक्ति सेनाको लडाइँमा जुन चौकी र हुँदै सेना आक्रमणमा हाम्रो जनमुक्ति सेना थियो र हामी जनमुक्ति सेनालाई हामी सत्ता प्रमुख सत्ता हुन्थ्यो, सत्ताले नै अब एउटा लडाइँको मोर्चाको निर्माण गर्थ्यो।
हजुर।
त्यसरी जनमुक्ति सेनाहरू लड्थे।
ए तपाईँहरूले चाहिँ यो यो ठाउँमा लडाइँ छ भनेर सेनाहरूलाई चाहिँ अनुरोध गर्नुहुन्थ्यो, पठाउनुहुन्थ्यो?
हजुर, सेनालाई अब सत्ता प्रमुख त पार्टी हो, पार्टीले योजना बनाउँथ्यो र कुन ठाउँ चाहिँ अब आक्रमण गर्नुपर्छ र कुन चाहिँ रेड गर्नुपर्छ भनेर एउटा सङ्गठनले पार्टीको सङ्गठनले नै निर्माण गर्थ्यो।
हजुर।
त्यसपछि लडाइँमा जुन ठाउँ आक्रमण गरेर भने त्यहाँ जान्थ्यो।
भनेपछि सेनाहरू जानुहुन्थ्यो है।
हजुर,
अब लडाइँ त धेरै भयो बुवा युद्धमा होइन, लगभग अनुमानित 17,000 शहीद भएको, 1100 चाहिँ बेपत्ता भन्ने, घाइते अपाङ्ग तथा बेपत्ता भन्ने छ होइन। त्यसै गरी विभिन्न ठाउँमा चाहिँ डरलाग्दो लडाइँ भए, बेनी आक्रमणदेखि लिएर रोल्पाका विभिन्न ठाउँमा तपाईँले प्रत्यक्ष देखेको लडाइँ चाहिँ कुन याद छ बुवा?
मलाई सुरुमा त अब लडाइँको याद त सबभन्दा हाम्रो पार्टीले जुन 58 सालमा सङ्कटकाल घोषणा भयो, सङ्कट घोषणा हुनुभन्दा पहिले हामीले चाहिँ घोराइ आक्रमण थियो।
हजुर
घोराइ आक्रमण चाहिँ सफल भएको थियो। जनमुक्ति सेनाले घोराइ आक्रमण सफल गरेको थियो।
हजुर हजुर
त्यसपछि लडाइँ चाहिँ बेनीमा भयो। बेनीमा पनि अब सफल आक्रमण भयो। गाममा पनि भयो। गाममा एउटा प्युठानको आक्रमण गर्ने बेला लिस्नीमा एक्सपोज भइदियो।
हजुर
एक्सपोज भइदिएपछि त्यहाँ सेना त्यहाँ मुख भइदियो, मुख त्यहाँ भिरन्ड भयो। भिरन्ड भएपछि त्यहाँ पनि सेनाहरू राज्य पक्षको सेनाहरू पनि त्यहाँ धेरै चाहिँ अब उनीहरू मरे र त्यसपछि हाम्रो सेना त्यसपछि त्यहाँ भिरन्ड भएपछि गामतिर पनि गामको सेना ब्यारेक चाहिँ त्यहाँ सफल आक्रमण भयो। त्यहाँ सामान्य राज्य सत्तालाई बदल्नुपर्छ भनेर हामी लागेका थियौँ।
हजुर हजुर हजुर
अन्तर्राज्य अन्तर्राज्य पार्टी बन्नको निम्ति हामी त्यो 10 वर्ष जनयुद्धमा हामी सबै जसरी लाग्यौँ। लागिसकेपछि अब जुन अब आक्रमण थुप्रै आक्रमणहरू भए, हाम्रा जनमुक्ति सेनाहरू लगायतका र सङ्गठनका मान्छेहरू र सर्वसाधारण जनताहरूलाई
हजुर
राज्य पक्षको सेनाले 14,000 जति अब अहिले हिसाबमा त अहिलेसम्म अर्ध 17,000 हुनसक्छ, तर त्यति बेलाको 14,000सम्म क्षति भयो। क्षति भइसकेपछि हामीले आशा गरे जतिको जो बेला जनयुद्ध 10 वर्ष जनयुद्ध ठिक थियो त्यो बेला जनयुद्ध एउटा राज्य सत्तालाई बदल्न पुग्यो, सफल पक्ष भयो। र अहिले शान्ति सम्झौतापछि एउटा जुन अहिले उतार चढाव अहिले विभिन्न विभाजित भइसकेका छन्।
हजुर
त्यो कारण के थियो त, मूलत के थियो भनेपछि मूलत यो सबभन्दा जनमुक्ति सेनाहरूलाई अब जुन यो शान्ति सम्झौतापछि जुन अब यो 12 बुँदे सम्झौता भयो, सम्झौतापछि हाम्रा जनमुक्ति सेनाहरूको जुन कति 35,000 सेनाहरूको नेपाली सेनामा खाप्ने र सत्ता पनि बुझाउने र हाम्रा हतियार बुझाउने काम भए।
हजुर हजुर
त्यसपछि थुप्रै शहीदहरू भए। अहिले 700 कति 1100 कति चाहिँ अब बेपत्ता परेको असम खोजी भएको छैन र घाइते अपुङ्गाहरू पनि तिनीहरूले राहत पाएको छैनन् र थुप्रै जनमुक्ति सेनाहरू चाहिँ अब नेपाली सेनामा रूपान्तर गर्ने भनिसकेपछि समायोजन गर्ने भनेको तर त्यो लागु हुन सकेन, किनभने सीमित अब सबैलाई अघि भनेर फाल्ने, कतिलाई अब त्यस्तै गरेर सीमित अब 3,000 भन्ने भयो, 3,000 पनि 3,000 भन्दा भन्दा पनि त्यो पनि अब सीमित अब त्यो थोरै अब मात्रामा मात्रै समायोजन भयो, अरू चाहिँ हुन सकेन।
हजुर हजुर भनिएको थियो तर लागू भएन, लागू भएन। हजुर
र अहिलेसम्म विपत्ता पुराको पनि खोजी छैन,
हजुर
घाइते अपुगाको पनि समाधान भएको छैन, आगजनी भए, बलात्कृत भए, विभिन्न कारणले गर्दाखेरि अहिले चाहिँ यहाँसम्म थुप्रै मैले अनुभूति गरेको कुरा जो जसरी 10 बजे जनयुद्ध लडियो त्यो हामीले सोचेको अपेक्षा गरे जस्तो भएन।
हजुर
पछि चाहिँ अब शान्ति सम्झौतापछि पार्टी विभाजन भयो, अब एउटा संविधान सभा चुनाव भयो, चुनावमा गइसकेपछि जुन गर्नुपर्ने थियो, जुन हिजोका क्रान्ति गर्ने, युद्ध गर्ने, सङ्गठनमा गर्नेहरू र सेनामा लड्नेहरू भन्दा पनि संविधान सभामा कुण्डले मण्डलेहरू र यिनी जुन पुँजीपतिहरूलाई समात्ने काम भयो।
हजुर
त्यसपछि जुन नेतृत्वले जुन वास्तविक युद्ध लड्नेहरूलाई त्यति व्यवस्था गरियो।
हजुर
त्यसपछि फुट आयो, फुट आएपछि अब पार्टी चाहिँ अब दुई चिरा हुन पायो। दुई चिरा हुँदा हुँदै पनि अहिले अब धेरै अब विभिन्न अब पार्टीमा विभाजित भइसकेका छन्।
हजुर
त्यो मैले देखेको अनुभूति त्यो लाग्छ।
एकदम। अब माओवादीका नेता हाम्रो पुष्पकमल दाहाल कमरेड प्रचण्ड होइन, रोल्पाबाट जनयुद्ध सुरु भयो र यही जनयुद्ध सुरु भएको ठाउँमा चाहिँ विकासको दृष्टिकोणले अथवा युद्धमा घाइते भएका बेपत्ता भएकालाई खोज्ने ती कुराहरू भए जस्तो लाग्छ कि लाग्दैन बुवा?
त्यो त अब त्यो भन्नुपर्दा त के हो भने हिजो हामी जसरी क्रान्तिमा चाहिँ 10 बजे युद्ध चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डले जुन अब सुरुवात युद्धमा सुरु भूमिका खेल्नुभयो र उहाँ चाहिँ 10 बजे युद्ध राम्रो हाँक्नु भएको हो।
हजुर हजुर हजुर
10 बजीसम्म उहाँको कार्यदिशा सही थियो, कार्यदिशा सही थियो।
हजुर
त्योबाट हामी 10 बजे जनयुद्ध को एउटा स्वरूप फल हामीले चाहिँ एउटा सामन्ती सत्ता राजतन्त्रलाई अब अन्त्य गरेको अब हामीले त्यो सफल पक्ष मान्छौँ हामीले र त्यो सफल पक्ष भएको थियो र हामी पनि त्यही आशा अनुरूप चाहिँ सब पार्टी लागेको थियो। उहाँ चाहिँ संविधान चुनावपछि उहाँ चाहिँ भएपछि उहाँ चाहिँ नेतृत्वमा पुग्नु, उहाँ जानु हुन थियो, उहाँ नजानु थियो, उहाँ चाहिँ पार्टीमै भएर रहनु पऱ्यो र अरू दोस्रो पुस्तालाई पठाउनु पर्ने थियो। आफै चाहिँ सत्तामा गइसकेपछि अब थोरै अब उहाँहरू चाहिँ अब क्रान्तिको नयाँ रूप नेपाली क्रान्ति भन्दै गर्दा भन्दै जाँदा अहिले चाहिँ अब जुन संसदीयवादमा भाँसिनु भयो र उहाँले चाहिँ अब एउटा आफ्नो गर्नुपर्ने जुन दायित्व र जुन युद्धबाट विकास गर्नुको बदला चाहिँ संसदवादमै भाँसिनु भयो र उहाँहरू चाहिँ पार्टीको फुट र विभाजित हुने काम भयो।
हजुर। प्रचण्ड चाहिँ पैसाको लागि गर्यो, उसले चाहिँ पैसामा बिक्नुभयो प्रचण्ड भन्ने पनि धेरै लडाकु अथवा तपाईँ जस्तै सत्तामा भएका भनौँ न उहाँहरूको गुनासो छ नि, साँच्चीकै पैसामै बिक्नु भएको हो त उहाँ?
होइन, त्यो त हामीले भन्नुपर्ने कुरो होइन, त्यो त सबै प्रत्यक्ष नेपाली जनताले थाहा भएको कुरा। त्यो त पैसा बिक्नुभयो र किनिदिनु भयो भन्ने कुरा भन्दा पनि सत्तामा गएपछि विभाजित सत्तामा चाहिँ उहाँ संसदबारमा बासिसकेपछि जो वास्तविक क्रान्ति सुरुवात गर्ने मान्छे सत्तामा गइसकेपछि पैसा त अब यो त नेपाली जनताले देख्ने कुरा हो, यो त हामीले भनिरहनु पर्ने कुरा होइन, लाग्दैन।
भनिरहनु पर्ने त्यस्तो लाग्दैन होइन। अब लडाइँकै कुरा गरौँ होइन, लडाइँ त्यो जुन एउटा सम्झिँदाखेरि पनि अहिले पनि भनौँ न कस्तो कस्तो हुन्छ होइन। त्यो बेला चाहिँ कति धेरै सङ्घर्ष, कति धेरै कठिन परिस्थितिमा लड्नुभयो। अहिले पनि हामी धेरै समाचारहरूमा हेर्छौँ, कसैको आँखा छैन, कसैको चाहिँ कन्चटमा गोली लागेको छ, टाउकोमै गोली बोकेर हिँडिरहनु भएको छ, पेटभित्र छर्रा छन् होइन। त्यहाँहरूको चाहिँ जसले हिजो परिवर्तनको लागि लड्नुभयो उहाँहरूको पनि धेरै गुनासो छ, हामीले लडेर के पायौँ त होइन, शहीद हुने त भइसके, साथीहरू हाम्रै आँखा अगाडि चाहिँ कति पानी भन्न नपाएर मरेको हामीले देखेका थियौँ। हामी पनि नमर्नु नबाँच्नु, जीवन र मृत्युसँग लडेर बाँचिरहेका छौँ, राज्यले चाहिँ केही गरेन होइन, हाम्रो पार्टीले केही गरेन भन्ने चाहिँ उहाँहरूको गुनासो बारम्बार रहिरहन्छ। जनयुद्ध दिवसको अवसरमा होस् अथवा यो चुनावी माहौलमा होस्, जहिले पनि उहाँहरूले चाहिँ त्यो गुनासो गरिरहनु भएको छ होइन। अब स्वयं तपाईँ पनि युद्धलाई नजिकबाट निहाल्नु भएको, अब लडाइँ प्रत्यक्ष रूपमा देख्नुभयो, सबभन्दा एकदमै सम्झिँदाखेरि चाहिँ मुटु काप्ने खालको लडाइँ कुन ठाउँको लडाइँ लाग्छ बुवा?
त्यो लडाइँको कुरो
तपाईँले प्रत्यक्ष देख्नुभएको कुन ठाउँको लडाइँ छ त्यस्तो एकदम सम्झना लायक?
प्रत्यक्ष लडाइँमा त म अब खास गरी भन्नुपर्दा मैले लडाइँ त हामीले अध्ययन गर्ने कुरा र बुझ्ने कुरा हो। म चाहिँ सङ्गठनमै थिएँ, म सत्तैमा थिएँ। लडाइँ चाहिँ अब मुटु काप्ने लडाइँ भनेको त प्रत्येक ठाउँमा यो मुटु काप्ने लडाइँ हो, तर सबभन्दा यो खारैमा चाहिँ यो हाम्रो जनमुक्ति सेनाको धेरै शहादत भयो।
हजुर
त्यसपछि नै अब मुटु काप्ने त हामीले घोराइदेखि ल्याएर, बेनीदेखि ल्याएर, गामदेखि ल्याएर, अब सोलुखुम्बुको ल्याएर, जुम्लादेखि ल्याएर सबै लडाइँमा मुटु काप्ने लडाइँ थियो। लडाइँ सफल एउटा हाम्रो अलिकति सेटब्याक खाएको भने रुकुम खारैमा हो।
हजुर
त्यो हामीले त्यो लडाइँ त अब म जुन अब हामीले बुझ्ने कुरा के हो त भने म खास गरी त्यहाँ स्वयंसेवक बनेर गएको पनि थिएन र हाम्रा थुप्रै साथीहरू अब त्यहाँ शहीद भए र त्यो हामी अब यसो हो कि त्यो हामी अब एउटा मोर्चा हुन्थ्यो, अब एउटा सङ्गठन भन्ने पार्टी प्रमुख त पार्टी हो, पार्टीको जन्ममा एउटा लडाइँको मोर्चा हुन्थ्यो, एउटा चाहिँ सङ्गठन मोर्चा हुन्थ्यो।
हजुर हजुर
त्यो कारणले चाहिँ अब सबै अब क्रान्ति हामीलाई सम्झिन्छौँ हामी र हामीले देख्ने भयो भने त अब देख्नु नदेख्ने कुरो त अब प्रत्येक कोही फिल्डबाट देख्ने, कोही कोही हामी बाहिर देख्ने कुरा हुन्थ्यो कि।
हजुर हजुर। पार्टीमा चाहिँ नाम पनि फरक हुन्थ्यो नि, तपाईँको नाम के राखिएको थियो त्यतिखेर?
पार्टीमा मेरो नाम त अब वास्तविक नाम रामचन्द्र थापा उर्फ पार्टीको नाम परिवर्तन, कमरेड परिवर्तन।
पार्टीको नाम कमरेड परिवर्तन भनेर बोलाउनु है।
हजुर।
तपाईँको नाम पनि परिवर्तन छ। अब कमरेड परिवर्तन भनेर बोलाउँदाखेरि साँच्चीकै म परिवर्तनको लागि लड्दैछु भन्ने चाहिँ महसुस हुन्थ्यो होला नि त्यतिखेर?
होइन, मैले त्यो टेक नाम राख्दा पनि मैले सोचेर राखेँ कि अब विचारबाट परिवर्तन हुन्छ मान्छे।
हजुर
मैले आफूले अब कतिले कसरी मिलाएर राख्थेँ, मैले आफै सोचेँ। म हिजो पञ्चायतकालदेखि आएर पञ्चायतकालको म वडा सदस्य पनि भएको, वडा अध्यक्ष पनि भएको, म 10 बजे जनयुद्ध म यो 46 जनयुद्धपछि यो संयुक्त जनमोर्चा भनेर हामी पार्टीले भाग लियो। त्यति बेला चाहिँ मैले हिजोका काङ्ग्रेस भन्नेहरू, हिजोका त्यो राप्रपा भन्नेहरू यो 46 जनयुद्धपछि पार्टी चाहिँ खडा गरेँ। खडा गरेपछि मलाई चाहिँ हिजो पञ्चायतकालको भोगादेखि ठुला बडाको बोलाबाल जनताको सुनाइ नहुने भएको कारणले गर्दा नि म चाहिँ परिवर्तन चाहिँ म पार्टी परिवेश यता संयुक्त जनमोर्चा र माओवादी पार्टीतिर लागेँ।
हजुर
त्यसपछि मैले टेक नाम राख्नेलाई पनि युग गतिमा छ, परिवर्तन हुन्छ र म चाहिँ हिजोको एउटा पञ्चायतकालदेखि पञ्चायत सदस्य भएको मान्छे पनि विचारमा परिवर्तन हुनुपर्छ भने मैले नाम पनि टेक नाम परिवर्तन राखेको।
हजुर। ए अनि जस्तो बुवा तपाईँ त्यो युद्ध भइरहँदाखेरि तपाईँलाई चाहिँ आक्रमण गर्ने त चाहिँ माओवादी होस् भन्ने त्यति बेला त धेरै गाउँठाउँमा पनि माओवादी आउँछ कि नै भनेर धेरै आउँथ्यो नि होइन? प्रहरीहरू आएर दमन गर्ने, प्रहरीको दमन जनताहरूले खेप्नुपर्ने, स्वयं अथवा माओवादी लडाकुहरूले पनि त्यो पीडा भोग्नुपर्ने अवस्था थियो। तपाईँले चाहिँ त्यस्तो केही चोटपटक अथवा घाइते त्यस्तो हुनुभयो कि भएन युद्धकै बेलामा, जस्तो 10 वर्ष जनयुद्धभित्रमा चाहिँ?
त्यो त भन्नुपर्दा म चाहिँ सामान्य एउटा किसान मान्छे हो। किसान मूलबाट म विद्रोही थियो। म चाहिँ समाजसेवामा लाग्थेँ, म समाजसेवा गर्थेँ, म विद्रोही स्वभावको थिएँ। म हिजो चाहिँ एउटा विद्रोही स्वभाव भएको हुनाले मैले चाहिँ त्यो दमन र शोषण मलाई मन पर्ने थियो। त्यहाँबाट 46 जनवरीपछि पार्टी प्रवेश गर्ने कुरा मलाई राप्रपाले पनि अब पार्टी प्रवेश गर्न खोजाए, त्यसपछि नेपाली काङ्ग्रेसले पार्टी प्रवेश खोजाए। पार्टी प्रवेश नभएको कारणले गर्दा म संयुक्त जनमोर्चातिर पनि माओवादीभित्र झुकिसकेपछि मलाई चाहिँ पुलिस राज्य पक्षको पुलिसमा चाहिँ मेरो लिस्ट गयो। लिस्ट गइसकेपछि म चाहिँ त्यहीबाट लिस्ट भएको कारणले गर्दा म चाहिँ एउटा भूमिगत हुनु पनि अब म हुनु पर्यो।
भूमिगत पनि हुनुभयो तपाईँ?
भूमिगतमा 10 बजे भूमिगत पनि भएँ म, र म घाइते पनि भएँ।
ओहो, हजुर
घाइते भए मैले खुकुरी परा चाहिँ यो सत्ता चलाउने बेला
हजुर
एउटा फटा बदमासले चाहिँ मैले खुकुरी प्रहार पनि गर्यो र म घाइते पनि भएँ।
हजुर हजुर
र त्यो अनुभूति गर्दा मलाई यति के लाग्छ कि अब जुन हाम्रा देशका थुप्रै घाइते, रोल्पाका घाइते थुप्रै थियो, देशका घाइतेहरू थिए।
हजुर
त्यहाँ चाहिँ अब संविधान सभापछि चाहिँ सत्तामा पुगेपछि घाइतेहरूको चाहिँ एउटा राहतको निम्ति र उनलाई अब एउटा व्यवस्थापन गर्यो। व्यवस्थापन गरिसकेपछि जुन पार्टीका माथि माथिका मान्छेहरूले उनले पेन्सन खाए जस्तो अहिले जुन अहिले भत्ता खाए जस्तो उनीहरूले भत्ता खाइरहेछन्, तर वास्तविक हामीहरूले तलका मान्छेहरूले हामीले चाहिँ कति चाहिँ घाइते भएको छन्, कति अपाङ्ग भएको छन्, कति चाहिँ जनमुक्ति सेनाहरू पनि त्यस्तो बिचल्ली भएको छ।
हजुर हजुर
त्यो चाहिँ समाधान हुन सकेन।
हजुर
त्यो अनुभूति मलाई लाग्छ कि यदि पीडादायी लाग्छ।
हजुर। उहाँहरूले केही पाउनु भएन होइन?
पाउन
अब तपाईँको परिवारबाट पनि तपाईँको छोराछोरी अथवा कसैलाई चाहिँ युद्धमा होमिन लगाइयो होला, युद्ध लड्न लडाकुको रूपमा पनि समायोजन गरियो होला त्यतिखेर होइन? घरबाट चाहिँ को को जानुभयो तपाईँको घरबाट?
घरमा त हामी भनौँ न अब एउटा बुढी मात्र थियो, सानो छोरो, कान्छो छोरो र कान्छी छोरी, एउटा छोरी मात्र थिए, तिनी सानो बच्चाहरू थिए, तिनीहरू मात्रै घर रहे।
हजुर
अरू सबै हामी तिन बाउ छोरा चाहिँ हामी जेठो छोरा, माइलो छोरा, हामी सबै अब भूमिगत भयौँ। र जेठो छोरा चाहिँ सङ्गठन अब विद्यार्थी सङ्गठनतिर थियो, माइलो छोरा जनमुक्ति सेना थियो, म पनि सत्ता प्रमुख भएको थिएँ।
हजुर हजुर।
त्यसपछि पार्टीभित्र विवाह भयो। हामी 5जना परिवार, हाम्रो जेठो छोराको परिवार पनि र माइलो छोरा परिवार पनि, हामी चाहिँ सबै 5जना परिवार चाहिँ हामी युद्धमै थियौँ।
ए,
र चाहिँ त्यो युद्धको हुने बेला
युद्धभित्र पनि फरक फरक सङ्गठनभित्र हुनुहुन्थ्यो, माइलो छोरा चाहिँ लडाकुको रूपमा।
माइलो छोरा जनमुक्ति सेना थियो, जेठो छोरा विद्यार्थी सङ्गठनको थियो, म चाहिँ सत्ता प्रमुख भएर चलाएको थिएँ।
हजुर हजुर हजुर
घरमा चाहिँ एउटा बुढी थियो, सानो बच्चाहरू थिए, त्यसमा चाहिँ महिनामा 3-4 चोटि अपरेसन हुन्थ्यो।
हजुर
र गोली पड्काउने, मानसिक गिराइदिने, म मानसिक चाहिँ तेरो श्रीमान कहाँ छ, तेरो छोरा कहाँ छ, यहाँ तुरन्त यहाँ हामीलाई बुझा भन्ने यहाँ यातनाहरू चाहिँ अब सानो छोराछोरीले पिटिदिने, भाले लुटिदिने, भालेहरू छोपेर लगिदिने।
हजुर हजुर। त्यो कसले गर्यो बुवा? माओवादीले नै गरेको कि अथवा
सेना पक्षले त्यो
सेना पक्ष प्रहरी?
प्रहरी भन्दा पनि सेना जुन 58 सालमा सेना अपरेसन बेला अब राज्य पक्षको सेनाले चाहिँ यातना चाहिँ मेरो परिवारलाई यातना दियो।
ए हजुर हजुर। ए हजुर
हामी चाहिँ भूमिगत थियौँ, यातना दियो, यहाँ लुटपाट मचायो यहाँ, र मनोबल चाहिँ एउटा मानसिक अब सन्तुलन गिराइदिने त्यस्तो किसिमको चाहिँ भएको थियो।
हजुर। ए, अनि अहिले जुन जनमुक्ति सेना तपाईँको माइलो छोरा भन्नुभयो, जनमुक्ति सेनाको रूपमा आबद्ध हुनुभयो, अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अहिले चाहिँ जनमुक्ति सेनाबाट चाहिँ अब यहाँ अब अघि चाहिँ पहिले हटे जुन त्यहाँ अब माओवादी पार्टीले सत्ता बुझाइदियो, हतियार बुझाइदियो, जनमुक्ति सेनालाई अब राष्ट्रिय सेना गर्ने भन्यो, त्यसपछि स्वैच्छिक अवकाशको कुरा निकाल्यो।
हजुर
त्यो स्वैच्छिक अवकाश निकाल्यो, यो चाहिँ स्वैच्छिक अवकाश निस्किने के बुवामा हुन्थ्यो। यहाँ त्यो नेपाली सेनामा समायोजन गर्ने कुरा यो छाँटकाट देखिहाल्यो।
हजुर
अब स्वैच्छिक अवकाश निस्केपछि, स्वैच्छिक अवकाश निस्क्यो, निस्केपछि अहिले खाडी मुलुकमा चाहिँ भर्ना परेको छ। अहिले चाहिँ अब त्यहाँ चाहिँ अब न त त्यो कम्पनीले पठाउन सक्छ, बिचल्ली भएर चाहिँ बसिरहेको छ।
हजुर हजुर। तपाईँको छोरा जस्तै अन्य नेपालीका सन्तान, नेपाली छोराहरू पनि प्रत्येक युद्ध लडेका, हिजो परिवर्तनका लागि गोली खाएर होइन, शरीरमा छर्रा बोकेर पनि यति बेला त्यो विदेशको खाडी मुलुकमा जान बाध्य हुनुहुन्छ होइन। साँच्चीकै राज्यले के गर्यो, पार्टीले के गर्यो भन्ने उहाँहरूको पनि गुनासो छ। अब देश विदेशमा रहने 30-60 लाख नेपाली दाजुभाइ दिदी बहिनी मध्येबाट जनयुद्धमा होमिएका, भनौँ न हिजो युद्ध लडेका लडाकु पनि त्यसभित्र हुनुहुन्छ होइन, जनमुक्ति सेना पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ आज यो भिडियो मार्फत?
त्यो त यसो हो क्या, त्यो अब हजुरको जुन हामीले सत्यमा रमाउनु भनेको थिएन, जुन क्रान्ति गरेर जुन युद्ध होमियो, हामीले चाहिँ जुन सोचेको अपेक्षा गरेको थियो, अन्तर्राष्ट्रिय जाति अन्तर्राष्ट्रिय पार्टी भन्ने अपेक्षा गरेको थियो, ती ढङ्गबाट हामी चाहिँ गएको भएपछि सम्बोधन हुन्थ्यो। त्यो आज चाहिँ जुन क्रान्ति गर्ने हिजो 10 बजी युद्ध हाँक्ने हाम्रो नेतृत्वहरूले जुन चाहिँ अब संसदबाट नबासेको भए आज चाहिँ जनमुक्ति सेनाहरूको बिचली हुने थिएन, खाडी मुलुकमा गएर यो भौतारिनु पर्ने थिएन। दिनका दिन पेटीका पेटी बाक्साबाट खाडी मुलुकबाट नेपाल भित्रिन्छ होइन। र यहाँ थुप्रै घाइते अपाङ्गहरू चाहिँ अब जसरी आफ्नो घर बिचल्ली गरेर सब घरबार विपत्ता भएको मान्छेहरू आफ्नो कुटो कुरालो गर्न नसक्नेहरू पनि त्यत्तिकै बिचल्ली भएर बसेको छन्। त्यो देख्दा त्यो हेर्दा यदि हृदयदेखि जल्दै आउँछ त्यो अझै पनि अब एउटा जनमुक्ति सेनामा लड्नेहरू अब त्यत्रो चाहिँ 35,000 सेनाबाट विघटन भएको मान्छे सबै विदेश भौतारिन परेको छ। कतिपय घरमै अब सक्ने नसक्ने गरेर आफ्नो कुटो कोरालो चाहिँ खन्नु परेको छ। बिचली चाहिँ हेर्ने हो भनेपछि एकदम मन रुने मन छुने जस्तो देखिन्छ। त्यसमा चाहिँ अब भन्नु चाहिँ तपाईँहरूले बुझ्नु भएको छ, नेपाली जनताले देखेको छ, त्यही मलाई त्यही लाग्छ।
एकदम। प्रचण्डजी त अब केही विशेष कार्यक्रम भयो भने अथवा केही अस्ति मात्रै पनि लिबाङमा के अरे भ्यू टावर उद्घाटन गर्न आउनुभयो, त्यस्ता त्यस्ता कार्यक्रममा मात्रै आउनुहुन्छ उहाँ होइन। अब वास्तविक पीडित जनताहरू कतिको पीडामा छन् भनेर कहिले पनि बुझ्न आउनु भएन होइन। भोलि चाहिँ यस्तो परिवर्तन हुन्छ, भोलिका दिनमा चाहिँ हामी परिवर्तनका लागि लडेका छौँ, हामीलाई चाहिँ केही हुन्छ भनेर उहाँले नै लडाउनु भयो, तर उहाँले नै व्यवस्था गर्नुभएको छ होइन। त्यो भनौँ न हिजोको क्षण सम्झिँदाखेरि एकदम दुःख लाग्छ बुवालाई है।
दुःखको कुरा छोड्नुहोस् न, दुःख त अब मैले भनिरहनु पर्दैन कि अब प्रत्यक्ष नेपाली जनताले देखेका छन्, विभिन्न खालकोले सबले देखिसकेका छन्। अब उहाँहरू त अब के अब यहाँ जन्मस्थल रोल्पाको जनयुद्धको जन्मस्थल थलो भन्ने रोल्पाले बचायो उहाँलाई, रोल्पाबाट क्रान्ति गर्नुभयो र अहिले उहाँहरू हेलिप्याडबाट हिँड्दै हुनुहुन्छ। उहाँहरू पैदल कहाँ अब जनतामा पुग्ने र यता अब त्यो कुरै छाड्नुहोस् न, उहाँहरू त अब हेलिप्याडबाट आएर त्यो भ्युटारको हजुरको उद्घाटन गर्ने, अब हरेक ठाउँमा उद्घाटन गर्ने त उहाँहरूको अब क्रमशः उहाँहरूको नेतृत्व त्यही हो, उहाँहरूको विचार थियो। जुन संसदमा भाँसिसकेपछि राज्य पक्ष अब जुन अहिले गठबन्धन हुने कहिले कहिले कटाक हुने उहाँहरूले अब उहाँहरूको काम त्यही हो। अब यति बेला त हिजोको जनयुद्ध अब जनयुद्धको थलो उद्गम थलो भन्ने कुरा उहाँहरूले भुलिसक्नुभयो। एउटा जनतालाई भोलाउने र अब एउटा अब क्रान्तिको नामबाट क्रान्तिको नामबाट चाहिँ अहिले पछि चाहिँ नेपाली क्रान्ति, रुसिया यो प्रेस कम्युनिस्टको पनि होइन, रुसिया क्रान्ति पनि होइन, चाइना क्रान्ति जस्तो होइन, हामी त्यसको पाठ सिक्दै हामी नेपाली क्रान्ति हाँक्दैछौँ भन्नुको मतलब त सबभन्दा के हो त पनि म सत्तामा पुग्ने र सत्तामा रमाउने र आर्थिक प्रलोभन कमाउने र आफ्नो पुँजी विस्तार गरेर आफ्ना मान्छेले बनाउने त्यही देखियो।
हामी अन्तिममा छौँ। अब यो युद्धका भोगाइहरू त्यो 10 वर्षभित्र त धेरै के के भए, कस्ता कस्ता घटना भए, ती बारेमा त एकैचोटि हामी लिन सक्दैनौँ। विशेष गरी अब लडाइँका कुरा भए, अहिले अब परिवर्तनका लागि, हिजो परिवर्तनका लागि लडेको आज के चाहिँ परिवर्तन भयो त भन्ने विषयमा यी यावत कुराहरू भए होइन। अब अन्तिममा के छ बुवाको जिज्ञासा अथवा गुनासो, पार्टीप्रति केही गुनासो, तपाईँको भनाइ के छ अन्तिममा भन्नुहोस् त।
त्यो त अब हामीले जनयुद्धमा चाहिँ हाम्रो परिवर्तन भँदै भएन भन्ने त कुरा हामी म भन्दैन, किनभने परिवर्तन भएको, किनभने यो पुरानो सामन्ती सत्ता त ढल्यो, तर जो हामीले जनता नेपाली जनताले सोचेको जस्तो अपेक्षा हुन सकेन र नेतृत्वले धोका दिए पनि क्रान्ति जारी छ, क्रान्ति जारी छ। अहिले नयाँ क्रान्ति हाँक्ने, विश्व क्रान्ति हाँक्ने चाहिँ पक्कै पनि एउटा युग परिवर्तन हुन्छ, युग त नेतृत्व जन्मिन्छ र नयाँ नयाँ परिवर्तनमा क्रान्ति भएर नै छोड्छ। मेरो अन्तिम भनाइ, हामी मरे पनि यो चाहिँ क्रान्ति भएर नै छोड्छ। र अहिले जुन विप्लव पार्टीले चाहिँ अब जो क्रान्ति गरेको भन्छन्, भोलि विप्लव पार्टी पनि त्यस्तै विश्वजन भए पनि फेरि अर्को नयाँ पुस्ता जाग्नेछ र यो क्रान्ति चाहिँ विश्व क्रान्ति भएर नै छोड्छ, त्यही देख्छु मैले।
अब पहिला जस्तो हतियार उठाएर लड्ने त हुँदैन होला नि बुवा है?
हिजोको लडाइँ युगको परिवर्तन छ। युग चाहिँ हिजो चाहिँ यो भँगारको लाठीबाट, यो खुकुरीबाट हामीले एउटा राइफल लुट्न पुग्यौँ र हामी हिजो बम बारुद पड्कायौँ, हामी एउटा बम बारुद पड्काएर हामी हतियार लुट्ने लडाइँ थियो। अबको युग चाहिँ हतियारको लडाइँ सिद्धिसक्यो। किनभने युग त गतिमा हो, विश्वमा त मिसाइलको जमाना आइपुग्यो। त्यो मिसाइलको जमाना आएर अब चाहिँ एउटा राइफल र एउटा बन्दुक र यो एसएलआरको भनेको लडाइँ हुँदैन, अब विचारको लडाइँ हुन्छ। विचारको लडाइँबाट चाहिँ परिवर्तन हुन्छ। एउटा जनक्रान्ति, जनतामा गर्ने क्रान्ति चाहिँ एउटा सङ्गठन रूपबाट चाहिँ सबैबाट अब क्रान्ति चाहिँ अब एउटा विचारको लडाइँ हुन्छ, हतियारको लडाइँ अब युगमा छैन।
अन्तिममा एउटा प्रश्न गरे बुवा, जस्तो हिजोको युद्धको बेलामा, युद्धकालीन समयमा जनता चाहिँ भनौँ न जनमुक्ति सेना लडाकुहरू चाहिँ आफै स्वेच्छाले युद्ध लड्न जानुभयो, हामीले चाहिँ जबरजस्ती उठाएर लगेका होइनौँ, तिमीहरू युद्ध लड्नुपर्छ भनेर लगेका होइनौँ भनेर प्रचण्डजीले भन्नुभएको छ, भन्नुहुन्छ बेला बेलामा होइन। यो कतिको सत्यता हो? तपाईँको घरबाट पनि जानुभएको रहेछ एकै परिवारका तीनजना होइन, कसरी जानुभएको थियो? तपाईँ आफै स्वेच्छाले जानुभयो कि कोही आएर उठाएर चाहिँ लानुभएको थियो?
त्यो त अब यसो हो, त्यो जुन अब 10 बजे जनयुद्ध लडियो, जुन यो विचारबाट जुन मैले कार्यदिशाको कुरा गरेँ, कार्यदिशा चाहिँ प्रचण्ड कमरेडको चाहिँ अब कार्यदिशा सही थियो। क्रान्ति गर्नुपर्छ, सामान्य क्षेत्र हटाउनुपर्छ, यो पुँजीपति व्यवस्था ठिक छैन, यसलाई हटाउनुपर्छ, अति दमन भयो, हामी लाग्नुपर्छ। एउटा विचारको चाहिँ उहाँले विचार एउटा सङ्गठन बनाउनु भयो। सङ्गठन बनाएपछि हामी सङ्गठन आबद्ध भयौँ। सङ्गठन आबद्ध भएपछि कतिपय अब मान्छेले जबरजस्ती भन्ने कुरो त त्यस्तै हुँदैन, किन विचारबाट गएको, हामी स्वेच्छाले गएको, परिवर्तन दिन एक दिन परिवर्तन हुन्छ। परिवर्तनको लागि हामी विश्व क्रान्ति गर्नुपर्छ र हामी नेपाली क्रान्ति मात्र होइन, विश्व क्रान्ति गर्नुपर्छ। हामी अन्तर्राष्ट्रिय जाति अन्तर्राष्ट्रिय पार्टी भनेपछि यो क्रान्ति चाहिँ नेपाली क्रान्ति मात्र होइन, विश्व क्रान्ति हो भनेर बुझेका थियौँ। हामी 10 बजे जनयुद्धले यति चाँडो चाहिँ यहाँ शान्ति सम्झौतामा आउँछ र भन्ने सोचेको पनि थिएन। हामी क्रान्ति निरन्तर क्रान्ति गर्नुपर्छ भनेर स्वेच्छा लाग्ने हामी थुप्रै थियौँ। जबरजस्ती भन्ने त त्यस्तो त मैले देख्दैन, त्यो कुरा साँचो हो। जनयुद्ध किन विचार त दिनु, विचारबाट हामी कन्भर्सन गयौँ।
होइन, जस्तो तपाईँको परिवारबाट चाहिँ स्वेच्छाले जानुभयो, परिवर्तनका लागि लड्नुपर्छ होइन भनेर त्यसरी जानुभयो, तर अन्य ठाउँमा जस्तो रोल्पाका पनि केही भूभागमा होइन केही ठाउँबाट चाहिँ जबरजस्ती उठाइयो, युद्ध लड्नुपर्छ, परिवर्तनका लागि लड्नुपर्छ होइन भन्ने कुरा, जस्तो जात व्यवस्था, यो जातीय छुवाछुतको अन्त्य गर्नुपर्छ, नयाँ क्रान्तिमा लागेर हामी चाहिँ धेरै परिवर्तन गर्नु छ भनेर चाहिँ जबरजस्ती उठाइयो भन्ने पनि छ नि। तपाईँले नभोगे पनि अन्य ठाउँमा चाहिँ देख्नुभयो कि भएन?
यो त पार्टी जाति र पार्टी भन्ने कुरो त हामी के भने हिजो चाहिँ यो सङ्गठन बस्ने बेला, एउटा नेतृत्व दिने बेला जात भनेको ठुलो सानो हुँदैन। जाति हामी मान्छे एउटै हो, जात दुईवटा हुन्छ, पुरुष र महिला मात्रै हुन्छ। जात हाम्रो छुवाछुत अन्त्य भनेर हिजो जुन क्लास थियो हामी त्यही क्लासहरू चाहिँ हामी लागेका थियौँ। र जबरजस्ती भन्ने कुरा त कतिपय त जबरजस्ती यस्तो हो कि
त्यो बाध्यता थियो।
पुरानो सत्ताले जुन अब पुलिस अपरेसनदेखि ल्याएर सेना अपरेसन हुने बेला एउटा विचारले मात्रै माथि एउटा समर्थन गरेको कारणले गर्दा अब सेनाले अपरेसन गरी घर बस्न छोड्न पनि कतिपय बाध्यता पनि भयो, घर छोड्ने बाध्यता पनि भयो।
हजुर, बाध्यता भयो। जस्तो बुवा यो लडाइँभित्र चाहिँ जनमुक्ति सेनाहरूको सङ्ख्या यति हुने, यति सङ्ख्या भए चाहिँ हामी लड्न सक्छौँ भन्ने त्यस्तो हुन्थ्यो कि जति भए पनि हामीलाई अपुग हुन्छ भन्ने थियो त्यतिखेर?
त्यो त विकासको क्रममा लडाइँ त पहिले अब एउटा पहिले स्क्वाड भन्ने थियो, त्यसपछि अब स्क्वाडबाट हुँदै त्यहाँबाट अब मिलिसिया हुँदै स्क्वाड हुँदै त्यहाँ जनमुक्ति सेना बनाउने क्रमशः त्यो सङ्ख्या बढ्दै गएको थियो। लडाइँ त हामी जुन 25,000 सेना भन्यो नि त हो, 25,000 सेना निर्माण भएको थियो।
हजुर
त्यो चाहिँ लडाइँ चाहिँ अब सङ्गठन त्यो बढ्ने क्रम जारी थियो। पहिले त अब सीमित अब एउटा वाइसिएल मिलिसियाबाट लड्दै गएको हो।
हजुर।
पछि चाहिँ जनमुक्ति सेनाको घोषणा भइसकेपछि पछि लडाकु चाहिँ पछि बढ्दै गएर 25,000 सेना चाहिँ अब सेना सङ्गठन लगाएर 25,000 जति भएको हो।
ए, जस्तो तपाईँहरू चाहिँ यो सत्तामा भइरहँदाखेरि लडाकुहरूलाई चाहिँ यो ठाउँमा चाहिँ आज लडाइँ हुँदैछ अनि यो ठाउँमा चाहिँ लड्न जानुपर्छ भनेर तपाईँहरूले आदेश दिने मात्रै हो कि प्रत्यक्ष तपाईँहरू पनि गएर त्यहाँ चाहिँ निगरानी गर्नुहुन्थ्यो अथवा त्यो लडाइँलाई हेर्नुहुन्थ्यो, त्यसमा तपाईँहरूको साथ सपोर्ट हुने केही हुन्थ्यो कि नै बुवा?
त्यो त लडाइँ अब लडाइँ हान्ने जाने बेला त एउटा
पहिले नै प्लान हुन्थ्यो?
प्लान हुन्थ्यो, योजना चाहिँ नेतृत्व योजना बनाउँथ्यो। त्यसपछि हामीले के भन्छ तिनी लडाकु सेनालाई
योजना लडाकुले बनाउने कि हजुरहरूले बनाउने त्यतिखेर?
लडाइँ त योजना त अब पार्टीले बनाउने हुन्थ्यो।
ए
पार्टीले बनाउने, पार्टीले यहाँ यो चाहिँ कारवाही गर्छ, यसमा लड्न जानुपर्छ भनेर पार्टीले योजना बनाउँथ्यो।
हजुर।
त्यो जनमुक्ति सेना तयार हुन्थ्यो। हामीले व्यवस्थापनमा हामी प्रत्येक चाहिँ अब हामी मेसमा खट्थ्यौँ र अब यो ठाउँबाट अर्को ठाउँमा जाने, यो ठाउँमा जाँदा कति तारा हान्नुपर्ने छ, त्यता सेल्टरमा लागि दिउँसो खुल्ला रूपमा जानुपर्ने थियो। उनीहरू राति दिउँसोमा एउटा केन्द्रित बन्यो र हामी त्यहाँ 400, 500, 700, 800को जनाको मेस चलाउनु पर्थ्यो। हामीले मेस चलाउनु पर्थ्यो, मेसमा खट्थ्यौँ र त्यसमा स्वयंसेवक बनेर जानु पर्थ्यो। कति चाहिँ यहाँ गाउँमा रहने, कति चाहिँ स्वयंसेवक बनेर जाने भनेर लडाकु सेनासँगै अब स्वयंसेवक बनेर जानु पर्थ्यो।
युद्धको बेलामा चाहिँ युद्धकालीन समयमा चाहिँ रेडियो ट्रान्समिटरलाई चाहिँ डोकोमै बोकेर चाहिँ रेडियो सञ्चालन गरियो, सूचना आदान प्रदान गरियो भन्ने सुनिन्छ नि बुवा, त्यो सत्य हो?
सत्य हो त्यो। त्यो त सूचना सञ्चार त हामी त अब रेडियो मार्फतबाट हामीले चाहिँ अब चिठी पत्र पनि भयो किन भने चिठी पत्र चाहिँ यो गाउँबाट त्यो, यो गाउँबाट त्यो भनेर हामी त्यो चिठी पत्र सूचना सञ्चार भनेको त चिठी पत्र डोकाबाट अब बोक्ने। अब एउटा अब रेडियो त अब हातबाट अब रेडियो हुन्थ्यो। त्यो रेडियो सञ्चार माध्यम त अब राज्य पक्षले जति झुट कुरा गरे पनि तर हाम्रो पनि अब सूचना सञ्चार त्यो बाटोमा आएको थियो।
हजुर हजुर
र प्रत्यक्ष त हामी फिल्डमा चाहिँ अब पैदलबाट अब यो गाउँबाट टोक्यो, त्यो गाउँबाट हामी चिठी पत्रबाट पनि अब सूचना सञ्चार हुन्थ्यो।
हजुर। अब एउटा चर्चित आक्रमण होइन, लडाइँ, त्यो आक्रमण भनौँ न, होलेरी आक्रमण, त्यसको बारेमा केही थाहा छ बुवा? होलेरी आक्रमण कति सालमा भएको थियो, के थियो वास्तविकता? त्यहाँ चाहिँ चौकी नै उडाइदिएको भन्ने थियो नि।
त्यो त हजुरको अब 2052 साल 52 सालमा चाहिँ हुलेरी आक्रमण भएको थियो।
हजुर हजुर
त्यसपछि चाहिँ अब फाउन 2052 साल फाउन 1 गते चाहिँ त्यहाँ हुलेरी आक्रमण भएको थियो।
हजुर
हुलेरी आक्रमणपछि त्यसपछि पुलिस अपरेसन भयो।
हजुर
पुलिस अपरेसनबाट अब थुप्रै पुलिस धेरै धेरै त्यहाँ अब रोमे अपरेसन, सिरातु किलो सिरातुको अपरेसन भयो। गाउँमा लुटपाट भयो, बलात्कार भयो, खसी बोका लुटिए, पैसा लुटपाट भयो।
हजुर हजुर।
हुँदै गर्दा जाँदा 58 सालमा चाहिँ सङ्कटकाल घोषणा र सेना परिचालन गयो।
त्यो होलेरी आक्रमणमा चाहिँ पुलिस चौकी नै ध्वस्त बनाइदियो, माओवादी पक्षबाटै हो नि त्यो।
हजुर,
त्यो बेला चाहिँ कति सङ्ख्याको लडाकुले चाहिँ त्यो कति लडाकु सङ्ख्यामा चाहिँ त्यो चौकी आक्रमण भएको थियो?
त्यो त अब त्यो सङ्ख्या त त्यतिखेर त स्क्वायरले गरे हो नि त, त्यो थोरै सीमित मात्र थियो नि त। त्यो अब 30-35 जनाको ग्रुप हुन्थ्यो होला, त्योभन्दा बढी 30-40 भन्दा माथि थिएन, धेरै थिएन त्यो बेला त।
जस्तो आक्रमण गर्नुभन्दा अगाडि प्लान त थियो होला नि बुवा, यो ठाउँमा चाहिँ आज आक्रमण गर्नुपर्छ, यति सङ्ख्यामा चाहिँ गएर आक्रमण गरेपछि पुग्छ भन्ने हुन्थ्यो कि जति गए पनि हुन्छ, हामीले जति भए पनि चाहिन्छ भन्ने थियो त्यतिखेर?
त्यो त यसो हो नि, त्यति बेला त सेना निर्माण थिएन नि त्यो बेला। त्यो बेला सङ्गठन एउटा स्क्वायर भन्ने दल थियो, स्क्वायर भन्ने लडाकु दल थियो, लडाकु दल थियो र त्यो पार्टीको जति भूमिगत रूपमा थिए, अरू जनता त अब सामान्य शुभचिन्तक थिए।
ए हजुर हजुर हजुर
त्यो बेलाको सानो सङ्ख्या थियो। यो अब एउटा 30-35 जनाको यो लडाकु दल बनेको थियो, त्यो लडाकु दलले नै त्यो कब्जा गरेको।
हजुर हजुर। जस्तो होलेरी आक्रमणपछि चाहिँ शान्ति भयो होइन, त्यही नै हो। 52 सालमा होलेरी आक्रमण भयो, त्यसपछि
हुरी आक्रमणपछि त पुलिस अपरेसन भयो क्या, पुलिस अपरेसन भयो।
ए हजुर हजुर,
पुलिस अपरेसन भयो, त्यो अब रोमी अपरेसन भन्यो, के सेर किलो सिरातो भन्यो, त्यो तिनवटा अपरेसनहरू भयो। रोल्पाका ठाउँहरूमा थुप्रै ठाउँमा चाहिँ अब लुटपाट भयो, बलात्कृत भयो। त्यहाँ अब खसी बोका काट्नेहरू गरेर ल्याएर पैसाहरू लुट्ने गरेर थुप्रै मान्छेलाई मार्ने कुरा, गोली हान्ने कुराहरू भए। त्यो प्रहरीले चाहिँ त्यो बेला नेपाली काङ्ग्रेसको सत्ता थियो।
प्रहरीले। हजुर हजुर
त्यो बेला थुप्रै चाहिँ बिचल्ली भएर गाउँबाट लखट्ने कामहरू भए। थुप्रै चाहिँ अब एउटा जनमोर्चा भनेर एउटा समर्थन गरेको कारणले गर्दा पनि झुट्टा मुटाहरू लगायो, थुप्रै जेल लियो, थुप्रै जेल बस्न बाध्य भयो।
हजुर
त्योबाट सुरुवात हुँदै हुँदै गर्दा झन् ठुलो सङ्ख्यामा चाहिँ अब माओवादी झन् विस्फोट भयो। झन् पीडादायी सबै चाहिँ झन् सङ्गठन बन्दै बन्दै जाँदा सेना निर्माणको अवस्था भयो। सेना निर्माण भएपछि 58 सालमा चाहिँ जुन घोराही आक्रमणपछि त्यहाँ सङ्घर्षकाल घोषणा भयो।
हजुर। हुन्छ बुवा, जनयुद्धको विषयमा चाहिँ तिता मिठा ती अनुभवहरू, भोगाईहरू होइन, जस्ताको तस्तै प्रस्तुत गर्नुभयो। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भन्नुपर्ने?
मलाई अन्तिममा भन्नुपर्दा त्यो एउटा तपाईँ पत्रकार मित्रले म चाहिँ एउटा जसले जनयुद्धको आफूले भोगेको कुरा मलाई मौका दिनुभएकोमा म तपाईँप्रति आभारी छु र मेरा थोरै आफ्ना मनमा लागेका पीडाका कुरा र खुल्लुको कुराहरू पोख्न पाउँदा म खुसी लागेको छ। धन्यवाद, हजुरलाई बधाई छ।
हवस् हवस् बुवा।